नमस्कार साथीहरू, आज भाद्र 28 गते शुक्रबारको दिन शेयर बजार बन्द हुने दिन। यो बन्दको दिनलाई सदुपयोग गर्दै तपाईहरुकै अनुरोधलाई मध्यनजर राख्दै विकली रूपमा नेप्सेको एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित हुनुको साथसाथै तपाईहरुकै अनुरोधमा इन्भेस्टमेन्ट सेक्टर र यो सेक्टरको एनआरएन कम्पनी र नलाइफ इन्सुरेन्स सेक्टर र यो सेक्टरको एनएलजी कम्पनीको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु र आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईहरुको महत्त्वपूर्ण समय केन्द्रित गर्न चाहन्छु। साथीहरू, सर्वप्रथम नेप्सेलाई विकली एनालाइसिस गर्दाखेरिको अवस्था के छ भन्ने बारेमा तपाईहरुलाई आजको भिडियोमा जानकारी गराउन खोज्दैछु। योभन्दा अघिल्लो हप्ता पनि हामीले विकली भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भएका थियौँ र हामीले त्यो भिडियोमा के भनेका थियौँ भन्दा गत बुलको यो दुई हप्ताको रेसिस्टेन्स, त्यस पछाडि यसलाई ब्रेक अफ गरेर अनि त्यसैलाई फेरि रिटेस्ट गर्न आएको यो सपोर्ट एरिया, अनि माथि 3200बाट खस्दै गर्दाखेरि 3-4 हप्तासम्म सङ्घर्ष गरेको यो एरिया, त्यसपछि ब्रेक अफ, त्यसपछि तल आउँदा यसैलाई सपोर्ट बनाएको एरिया, अनि तल आएर बाउन्स ब्याक दिएर माथि जाँदाखेरि यसैमा धेरै हप्तासम्म सङ्घर्ष गरेको एरियाबाट नै विकली रूपमा बजार फर्कन सक्ने सम्भावना रहन्छ भनेका थियौँ। नभन्दै यो हप्ता यहीँनिर आएर तपाईँको यहाँ हिजो मजाको ह्याम्बर माथि चाहिँ रियल बडी, तल चाहिँ लोवर स्याडो, अलि लङ स्याडो भएको क्यान्डल फर्मेसन गरेको छ, ह्याम्बर क्यान्डल फर्मेसन गरेको छ र 0.618 को एकदमै स्ट्रङ सपोर्ट जोनमा आएर ह्याम्बर क्यान्डल फर्मेसन गरेर यो बितेको हप्तामा 38.98 अङ्कले बजार घटेर बन्द दिएको छ र 0.618 भन्दा माथि नै बन्द दिएको हुनाले अब यहीँबाट यो विकको क्यान्डल फर्कने तर्खर गरेको अवस्था देखिन्छ। अब यहाँबाट माथि जाँदाखेरि दसैँ अगाडि यो एरियासम्म बजार पुग्न सक्छ कि भनेर हामीले एउटा अनुमान लगाउन सक्छौँ, जुन भनेको 2923 को एरियामा पर्दछ, 0.786 र योभन्दा अघिल्लो हाई भनेको 3048 सम्म पुगेको थियो। यो एरिया एउटा के हुन्छ त भन्दा रेसिस्टेन्ट एरिया भयो, यो एरिया यो रेसिस्टेन्ट एरिया भयो। यो एरिया के भयो त भन्दा अब विकबाट हेर्दाखेरि एकदमै सपोर्ट एरिया भयो। यो 2600 देखि 2685 सपोर्ट एरिया भयो र यो गत हप्ता गएको हप्ता चाहिँ यसले चाहिँ कतिसम्म लो लगायो त भन्दा 2601.91 को लो लगाएर यस्तो प्रकारको मजाको ह्याम्बर क्यान्डल फर्मेसन गरेर reversal candle, bullish candle formation गरेर हप्तालाई चाहिँ यसले बिदा दिएर बन्द भएको छ भन्ने कुरा यो फिबोनाचीबाट क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट जानकारी गराउँदाखेरिको अवस्था यस्तो देखिन्छ भने अब भोल्युम हप्तामा गएको हप्तामा भोल्युम एकदमै न्यून परेको रहेछ, सेलिङको भोल्युम नै छैन, बजार घटिराखेको थियो तर भोल्युम पनि के भइरहेको थियो त भन्दा घटिराखेको थियो र गत हप्ता त एभरेज लाइनभन्दा पनि तल भोल्युम परेको रहेछ। अब बजार बढ्न थालेपछि फेरि ग्रिन भोल्युमका बार बन्दै एभरेज लाइनभन्दा माथि पर्न सुरु गर्छ भनेर हामीले आशा गर्न सक्छौँ। त्यस्तै गरी पिभोटबाट हेर्दाखेरि पिभोटको R3 मा यसले चाहिँ अहिले के गर्न खोज्दैछ त भन्दा रेसिस्टेन्स लिन खोजेको छ। जस्तै यो गएको हप्तामा चाहिँ R3 मा ठोकिएर तल आएको रहेछ। अब 2765 तिर के देखिरहेको छ त भन्दा R3 देखिराखेको छ। R3 लाई क्रस गरेपछि 3009 मा बल्ल R4 छ। अब पहिलो यो रेसिस्टेन्स हुने भयो यो पिभोटबाट हेर्दाखेरि 2765 तिरको एरिया, त्यस पछाडिको एरियाको रेसिस्टेन्स भनेको 3009.07 यो चाहिँ पिभोटले देखाइराखेको छ भने सुपर ट्रेन्डमा यो 3 हप्ता अगाडि चाहिँ सेल दिएको रहेछ, अहिलेसम्म बाई दिएको छैन भन्ने कुरा यहाँबाट राखिसकेपछि अब हामीले यो चुकुलको सपोर्टबाट हेरौँ। चुकुलको सपोर्ट देखिरहेको छैन, रेसिस्टेन्स पनि देखिरहेको छैन भने यता सपोर्ट देखिरहेको रहेछ। यो एरिया भनेको 2630 देखि 2678 यसले चाहिँ सपोर्ट देखाएको छ विकमा। रेसिस्टेन्स चाहिँ 2925 देखि 3048 के गरेको छ त भन्दा यो चुकुलले रेसिस्टेन्स देखाएको छ। ट्रेन लाइनबाट यस्तो प्रकारको ट्रेन निर्माण गरेको रहेछ जुन ट्रेनभन्दा माथि क्यान्डलले क्लोजिङ दिएको अवस्था छ भन्ने कुरा यहाँबाट विकको विश्लेषण गरिसकेपछि बलिन्जर बेन्डबाट विकको विश्लेषण गर्दा बेन्ड माथि नै फुकिराखेको छ। भोल्युमको कुरा अगाडि नै हामीले बताइसक्यौँ र EMA 5 डेजलाई क्यान्डलहरूले छोडेका छैनन्। 2739 भन्दा माथि गइसकेपछि बल्ल अझ स्ट्रङ अप ट्रेन्डमा जान सक्ने अवस्था रहन्छ, किनभने EMA 5 days 2739.38मा रहेछ भन्ने कुरा बेन्डबाट जानकारी गराउन चाह्यो भने RSIबाट विश्लेषण गर्दा RSI यो 85मा ठोकिएर तल झरेर अहिले 64.28मा आएको रहेछ। हामीले यो गत हप्ता पनि भनेका थियौँ, यो पहिलाको हाई एरियाहरू जस्तै 62 भयो, यतातिर पनि कतिसम्म पुगेको थियो, 61तिर पुगेको थियो, यता 61 त्यही 62तिरबाट फर्किन सक्छ भनेका थियौँ। अब 64.28मा आएको छ। अब यहीँबाट आरएसआई फर्कन्छ। अब आउने हप्ता बजारले मजाकले लय समात्यो भने यहाँबाट फर्कन सक्ने सम्भावना रहन्छ भने यता एमएसिडीको 12 डेज लाइन हल्का मडिएको थियो, 206.52मा एमएसिडीको 12 डेज लाइन छ भने 165.76मा चाहिँ सिग्नल लाइन छ। त्यहीँनिरबाट यसो हुक जस्तो बनाएर विकमा चाहिँ अब आउने हप्ता बजारले राम्रो लय समात्यो भने यहीँबाट फेरि बारहरू हरिया बन्दै लम्बिँदै जाने अवस्था रहन सक्छ भन्ने कुरा जानकारी गराउन चाह्यो भने स्टोकेस्टिक आरएसआई चाहिँ 100मा ठोकिएर वा 80मा सपोर्ट लिएर फेरि माथि उठ्न सक्ने सम्भावना रहन्छ। यस्तो अवस्था विकबाट नेप्सेलाई विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा राखिसकेपछि अब म तपाईँहरूको अनुरोधमा एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेडको अवस्था के छ, यो निकै अहिले बढिराखेको छ। यहाँबाट अहिले हाई बनायो अनि लो बनायो अनि हाई बनायो अनि लो बनायो अनि हाई बनायो low, higher high low higher low higher high higher low higher high higher low बनाउँदै माथि गइराखेको छ। र अब यसको एउटा रेसिस्टेन्ट जोन भनेको 1300देखि 1360मा यसको रेसिस्टेन्ट जोन रहेछ र हिजो चाहिँ यसले 39 अङ्कले बढेर फेरि यहाँबाट सपोर्ट लिएर हायर लो बनाउँदै फर्किएको छ। अब यसपालि चाहिँ यसलाई तोड्दै अगाडि बढ्न सफल भयो, 1360 भन्दा आउने हप्ता क्लोजिङ दिन सफल भयो भने यसको यात्रा चाहिँ 1560देखि 1650को हुन सक्नेछ र त्यहाँभन्दा माथि गयो भने 1.618सम्म जान सक्ने सम्भावना छ। अब यसले छिटै राइट सेयर पनि ल्याउँदैछ, यसलाई 2.5 अरब पुँजी पुर्याउनु पर्ने बाध्यता छ, त्यसपछि बोनस पनि केही न केही देला भन्ने आशा गरौँ। यस अवस्था यो कम्पनीको विश्लेषण गर्दा देखिन्छ। अब सपोर्ट जोन एकदमै स्ट्रङ सपोर्ट यो यसको कुन हो भन्नुहुन्छ भने यो एरिया हो, जुन एरिया भनेको 0.786 छ। 1100देखि 1150 स्ट्रङ सपोर्ट जोन र अहिले यो सपोर्टमा नआइकन माथिबाटै फर्किएको छ। रेसिस्टेन्ट जोन भनेको R1 भनेको 1300देखि 1360 र R2 भनेको कता देखाइरहेको छौँ त भन्दा हामीले 1560देखि 1650 देखाइराखेका छौँ। यो फेरि कताबाट हामीले ब्याक टेस्टिङ गरेर यहाँ धेरै समयले के गरेको थियो भन्दा रेसिस्टेन्ट लिएको थियो, त्यो रेसिस्टेन्टलाई तोडेर यो पहिलाको हाईमा ठोकिएर तल आएको रहेछ। यो रेसिस्टेन्ट अबको सपोर्ट, पहिलाको हाई अबको के भइरहेछ त भन्दा रेसिस्टेन्ट भइराखेको छ भन्ने कुरा ब्याक टेस्टिङबाट तपाईँलाई देखाउन चाहेँ भने यस्तो अवस्था यो एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेडको देखिन्छ। तपाईँलाई मैले स्पष्ट रूपमा भने यो अहिलेको लागि यो 1300देखि 1360 चाहिँ पहिलो रेसिस्टेन्ट हो भने त्यस पछाडिको यात्रा भनेको 1560देखि 1650, तलतिर आयो भने स्ट्रङ सपोर्ट फेरि कता 1100देखि 1150मा छ भन्ने कुरा यो फिबोनाचीको क्यान्डलस्टिक अनि त्यस पछाडि यो सपोर्ट रेसिस्टेन्टकाबाट विश्लेषण गर्दा यस्तो देखिन्छ भन्ने कुरा राखिसकेपछि अब भोल्युमबाट यसलाई विश्लेषण गरौँ। भोल्युम चाहिँ अस्ति बुधबार चाहिँ सेलिङको भोल्युम रहेछ, तर बिहिबार चाहिँ बाइङको त्यति आक्रामक भोल्युम त छैन, तर बजार बढेर बन्द भएको छ। बजार बढ्दाखेरि भोल्युमले त्यति आक्रामक रूपमा सपोर्ट चाहिँ गरेको छैन, तर बाइङको भोल्युम छ। एकदम बिग फिसरहरू अहिले आइसकेका छैनन् भन्ने यसले देखाइराखेको छ भने यता पिभोटबाट विश्लेषण गर्दा पिभोटको R2मा सपोर्ट लिएर अब R3 को यात्रातर्फ लम्किएको छ। 1340.27 जहाँ हामीले क्यान्डलस्टिकको रेसिस्टेन्ट निर्माण गरेका थियौँ त्यही एरियामा यो पिभोटको R3 पनि रहेछ र R3लाई क्रस गर्यो भने R4 भनेको कता छ 1449 छ र R5 भनेको फेरि हाम्रो क्यान्डलस्टिकको रेसिस्टेन्टतिर 1558तिर देखिन्छ। अब तल आयो भने सपोर्ट पिभोटको बेस लाइन भनेको 1029तिर छ भन्ने कुरा यहाँबाट राख्न चाह्यो भने सुपर ट्रेनले यता नै बाइदिएको, अहिलेसम्म बाई भ्यालिडै रहेछ, यहाँ तलै बाइदिएको रहेछ। अहिले चाहिँ यस सुपर ट्रेनबाटै क्यान्डलहरूले सपोर्ट लिएर फर्कन सक्ने सम्भावना देखियो, जुन 1186तिर सुपर ट्रेनको लाइन रहेछ भन्ने राखिसकेपछि अब यो चुकुलको सपोर्टबाट हेर्दाखेरि यसले चाहिँ 1031मा सपोर्ट देखाइराखेको छ। रेसिस्टेन्स चाहिँ यसको पहिलो रेसिस्टेन्स चाहिँ 1315 देखाइराखेको छ भन्ने कुरा चुकुलबाट राख्न चाह्यो भने ट्रेन लाइनबाट विश्लेषण गर्दा ट्रेन यस्तो प्रकारको निर्माण गरेको रहेछ। अब यो ट्रेन लाइन जहाँनिर हामीले रेसिस्टेन्स जोन बनाएका छौँ 1300देखि 1360, त्यहीँनिर के छ भन्दा ट्रेन लाइन छ भन्ने कुरा यो एनएलजी इन्सुरेन्सको बारेमा जानकारी गराइसकेपछि यो एनएलजी इन्सुरेन्सको फन्डामेन्टलबाट विश्लेषण गर्दा पब्लिक सेयर 75.44 लाख युनिट 49 छ, प्रमोटर सेयर चाहिँ 78.52 लाख युनिट 51% छ, पेड अप क्यापिटल 1 अरब 54 करोड छ, जबकि यसले 2.5 अरब अझै 1 अरब पुँजी यसलाई थप्नुपर्ने बाध्यता छ भने अरू यसका की रेसियो इपिएस 16.46 रहेछ, डिस्ट्रिब्युटेबल इपिएस यति नै छ, नेटवर्थ एकदमै राम्रो रहेछ 212.38 रहेछ, एकदमै राम्रो छ नेटवर्थबाट। पी रेसियोबाट अलि ओभर भ्यालुड देखिन्छ, पिबिबी रेसियोबाट पनि ओभर भ्यालुड छ, आरओई 7.75 छ भने यसको चाहिँ आरओए 4.14-16 छ भन्ने कुरा यो फन्डामेन्टलबाट जानकारी गराइसकेपछि यता चाहिँ तपाईँको अब ब्रोकर प्रोबाट यसको विश्लेषण गर्दा 55 नम्बर ब्रोकरले 11,81,000 युनिट चाहिँ बाई गरेर अझै पनि नेट होल्डिङमा 11.08 लाख चाहिँ उसको नेट होल्डिङ छ। त्यसपछि 6, 32, 96, 75, 71, 64, 35 लगायतका ब्रोकरको होल्डिङ रहेछ भने गत बिहिबार चाहिँ 55 नम्बर ब्रोकरले अलि भीषण बाई गरेको रहेछ, 22,716 कित्ता बाई गरेको रहेछ। 6, 75, 45, 44, 36 लगायतका ब्रोकरको बाई रहेछ भने सेल जम्मा 8,412 35 नम्बरले गरेको रहेछ, 52ले गरेको रहेछ, 45ले गरेको रहेछ। एकदमै आक्रामक रूपमा 55 नम्बर ब्रोकरले एकुमुलेसन गरेको रहेछ भन्ने कुरा देखिँदैछ। यी 55ले 22.47, 6, 75को एकुमुलेसन रहेछ भने यी ब्रोकरहरूको थोरै डिस्ट्रिब्युसन रहेछ। अब यहाँ बल्क ट्रान्जेक्सनबाट हेर्दाखेरि अब यसको चाहिँ के देखिन्छ त भन्दाखेरि यता गर्दाखेरि धेरै ब्रोकरहरूको बाई छ, सेल गर्ने त्यस्तो आक्रामक ब्रोकर कुनै पनि छैन। यहाँबाट हेर्दाखेरि इन्डिसिजन छ जम्मा 2880 कित्ता, 25,616 कित्ता के छ भन्दा एकदमै ठुलो भोल्युममा बाई गरिएको छ। एकदमै आक्रामक रूपमा यो कम्पनीको सेयरमा खेलाडीहरू लागेका छन्, त्यो पनि 55 नम्बर ब्रोकर लागेको रहेछ भन्ने कुरा यो चुकुलबाट हामीले तपाईँलाई देखाइसक्यौँ। चुकुलका यस्ता विभिन्न फिचरहरूको बारेमा बुझेर सिकेर अध्ययन गरेर तपाईँले सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने चुकुलका हरेक प्रडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ। यदि तपाईहरुलाई उत्कृष्ट प्याकेज चाहिएको छ भने डायमन्ड प्लस हुन सक्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि यो कम्पनी नलाइफ इन्सुरेन्स सेक्टर अन्तर्गत पर्ने भएको हुनाले नलाइफ इन्सुरेन्स सेक्टरलाई यो मेरो लगानीको एआई चार्टको बाट विश्लेषण गर्दा एकदमै स्ट्रङ सपोर्ट जोनमा आएर मजाले डब्लु प्याटर्न बनाउने जस्तो अवस्था देखिएको छ। यहाँबाट खस्यो अनि गयो अनि फेरि यहाँबाट फर्केर हायर लो बनाउँदै फर्कन खोज्दैछ, हायर लो बनाएर डब्लु प्याटर्न बनाएर फर्कन खोज्दैछ। अन्तिम बिहिबारको दिन 266.56 अङ्कले यो सेक्टर बढेको रहेछ। अब यसको रेसिस्टेन्स भनेको 14,490 देखि 14,890 छ, सपोर्ट भनेको 2650 देखि 13,150 मा छ र बाईमा यी कम्पनीहरू बाई जोनमा रहेछन्। जस्तै अहिले चाहिँ 52वटा कम्पनी यो चुकुलको बाई लिस्टमा देखिएको छ आजको मितिमा भने, जस्तै एउटा बाई जोनमा देखिएको कम्पनी आइजिआई भन्ने अथवा यो अर्कै कम्पनी पनि हेरौँ जे जस्तै यो निफ्रा भन्ने कम्पनी बाई जोनमा रहेछ। किन बाई जोनमा देखायो भन्दा सपोर्ट जोनमा आएर मजाले सपोर्ट लिएर 260 देखि 272मा सपोर्ट लिएर फर्किएको छ। यसले के भनेको छ भन्दा 260 देखि 72मा बाई गर, 345 देखि 360मा बेच, 1:6.06 0.6 के अरे 08 तँलाई रिस्क रिवार्ड पाउँछस्। रिस्क 1 हुँदा 6.08 चाहिँ रिवार्ड पाउँछस् र 260 भन्दा तल गयो भने स्टप लस हान भनेको चाहिँ एकदमै राम्रो बाई जोनमा रहेछ। तपाईँले निफ्रालाई वाच गर्दै हुनुहुन्थ्यो भने एकदमै बाई गर्ने बेलामा रहेछ भन्ने कुरा यो एआई चार्टले देखाएको छ। सेल लिस्टमा कम्पनीहरूको सङ्ख्या घट्दो क्रममा छ। अब बजारको चाहिँ करेक्सन समाप्त भएको कुरा यो बाई सेल लिस्टबाट पनि थाहा पाइन्छ। तपाईँले पनि यो मेरो लगानीको एआई चार्टलाई सब्सक्राइब गरेर यस्ता प्रकारका buy sell risk reward stop लसका पोइन्टहरू कति कुन कुन कम्पनी सेल लिस्टमा छन्, कुन कुन कम्पनी बाई लिस्टमा छन् भन्ने जानकारी लिएर सेयर कारोबार गर्न खोज्दै हुनुहुन्छ भने यो एआई चार्ट पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गर्नुभयो भने यसमा पनि 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म तपाईँहरूकै अनुरोधमा अर्को एउटा कम्पनी इन्भेस्टमेन्ट सेक्टर अन्तर्गतको NRN infrastructure and development limited कम्पनीको पनि विश्लेषण गर्न खोज्दैछु। यसले मजाले ट्रायङ्गल प्याटर्न, त्यो पनि एसेन्डिङ ट्रायङ्गल प्याटर्न निर्माण गरेको रहेछ। यी क्यान्डलहरूको सपोर्टलाई हामीले एउटा सपोर्ट लाइन तान्यौँ, यतातिर रेसिस्टेन्स लाइन तान्यौँ। अब यसको चाहिँ ब्रेक अफ हुन्छ कि ब्रेक डाउन हुन्छ भन्ने कुराले निर्धारण गर्नेछ। र ब्रेक डाउन भयो भने यसको चाहिँ सपोर्ट जोन भनेको 840 देखि 800 यता 80तिर हुन्छ, 82तिर हुन्छ, 883तिर हुन्छ। यदि ब्रेक अफ भयो भने यो लाइन ब्रेक अफ गर्नुपर्ने हुन्छ, जुन 0.236 भन्दा 977 भन्दा माथि गयो भने यसको यात्रा फेरि कतातिर हुन्छ त भन्दा 1132तिरको पहिलाको हाई, र यो पहिलाको हाई भनेको यसभन्दा अघिल्लो बुलको हाईभन्दा पनि माथि हो भन्ने कुरा मैले यो एनआरएनको बारेमा जानकारी गराउन चाहेँ। सपोर्ट जोन यो भयो 840 देखि 883।
अब पहिलो रेसिस्टेन्स भनेको यो जुन प्याटर्न छ माथिबाट खसेको यो ट्रेन्ड लाइनको डाउन ट्रेन्ड लाइन जो 0.236 को पनि छ, त्यसलाई ब्रेक अफ गर्नु पर्यो। यसलाई ब्रेक अफ गरिसकेपछि यो भनेको 977तिर छ, 900 तपाईँले 80तिर क्लोजिङ दिने अवस्था आयो भने मजाले बाई गर्नुहोस् र 1100 देखि 1132 को एउटा टार्गेट पोइन्ट लिएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुरा मैले यो फिबोनाचीबाट, ट्रायङ्गल प्याटर्नबाट र क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट जानकारी गराउन चाह्यो भने अब भोल्युमबाट यसलाई विश्लेषण गर्दा भोल्युमले मजाले सपोर्ट गरेको रहेछ। अन्तिम दिन मजाले भोल्युम परेको रहेछ, 36.10 अङ्कले बढेको पनि रहेछ, 3.90%ले बढेको रहेछ र एभरेज लाइनभन्दा माथि भोल्युम परेको रहेछ। बिग फिसरहरू यसमा अन्तिम दिन प्रवेश गरेको अवस्था देखिन्छ भन्ने कुरा भोल्युमबाट जानकारी गराइसकेपछि यता पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइन पनि ठ्याक्क त्यही हामीले जुन 0.2368 र यो ट्रायङ्गल प्याटर्नको जुन अप्पर लाइन छ डाउन ट्रेन्डको लाइन, त्यही लाइन लिएर पर्दो रहेछ। अब पिभोटको बेस लाइन भनेको 984 भन्दा माथि गएर क्लोजिङ दियो भने मजाले बाई गर्नुहोस्। अनि R1 भनेको 1064 छ, R2 भनेको 1212तिर पिभोटले देखाइराखेको छ भने सुपर ट्रेन्डले यता सेल दिएको रहेछ, अझै बाई दिएको छैन भन्ने कुरा राख्न चाहेँ। अब यो चुकुलको सपोर्टबाट हेर्दाखेरि यसले 880तिर सपोर्ट देखाइराखेको छ, रेसिस्टेन्टतिर हेर्दाखेरि यसले 1012देखि 1015मा यी क्यान्डलहरूको रेसिस्टेन्ट जोन निर्माण गरेको रहेछ भने ट्रेन लाइन यस्तो प्रकारको निर्माण गरेको छ भन्ने कुरा यहाँबाट यो एनआरएनको जानकारी गराइसकेपछि एनआरएनको फन्डामेन्टलको अवस्था के छ भन्ने सन्दर्भमा यसको चाहिँ अनलकिङ डेट समाप्त भएर फुल्ली चाहिँ 100% पब्लिक सेयर भएको रहेछ। 1.22 करोड युनिट यसको चाहिँ पब्लिक सेयर रहेछ। त्यस्तै गरी यसको क्वार्टरली रिपोर्टबाट हेर्दा इपिएस 5.53 रहेछ, 5.53 रहेछ, नेटवर्थ चाहिँ 198 58.97 रहेछ, राम्रै हो, 100 100 150 भन्दा माथि। पी रेसियोबाट एकदम ओभर भ्यालुड देखिन्छ, पिबिबी रेसियोबाट पनि ओभर भ्यालुड छ, आरओई 3.48 छ, आरओए 3.11 छ। ग्रोथ रेटबाट हेर्दाखेरि गत वर्षको फोर्थ क्वार्टरमा भन्दा यो वर्षको फोर्थ क्वार्टरमा 447 74.36 पर्सेन्टेजले यसले ग्रोथ गर्न सफल भएको रहेछ। पिइजी भ्यालुबाट हेर्दाखेरि अन्डर भ्यालुमा रहेछ, किन भन्दा 1 बिलो भएको बेस्ट मानिन्छ, यसको कति रहेछ भन्दा 0.37 रहेछ, एकदमै अन्डर भ्यालु यसले देखाइराखेको छ भने। अब यसको ब्रोकर प्रोबाट हेर्दाखेरि कुन ब्रोकरले सबभन्दा 58ले 9.02 लाख यसले चाहिँ बाई गरेकोमा अझै पनि 3.21 लाख होल्डिङ रहेछ। 60, 77, 39, 62, 89, 17 लगायतका ब्रोकरको होल्ड रहेछ भने अन्तिम बिहिबारको दिन 58ले 92,412 किता बाई गरेको रहेछ। 77, 16, 38, 42, 58 यो कम्पनीमा भीषण लागेको रहेछ भने 58 फेरि सेल गर्नेमा पनि रहेछ 43,400, तर बाई नै उसको बढी छ भन्ने कुरा यहाँबाट राख्न चाहेँ भने एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि 58, 77, 16, 38, 65 लगायतका ब्रोकरको एकुमुलेसन रहेछ भने यी ब्रोकरहरूको डिस्ट्रिब्युसन रहेछ। अब बल्क ट्रान्जेक्सनबाट हेर्दाखेरि बाईको अवस्था के छ भन्दा बाई गर्ने ब्रोकरहरू धेरै छन्। 53,786 किता बाईमा रहेछ, 12,000 सेलमा रहेछ र इन्डिटरमाइन्डमा जम्मा 19,572 रहेछ। यसरी हेर्दाखेरि अत्याधिक पर्सेन्ट चाहिँ 63% चाहिँ बाई रहेछ भन्ने कुरा यो चुकुलबाट मैले तपाईँलाई जानकारी गराइसकेपछि अब यो कम्पनी तपाईँको यो इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत पर्ने भएको हुनाले यो एआई चार्टबाट इन्भेस्टमेन्ट सेक्टरलाई विश्लेषण गर्दा इन्भेस्टमेन्ट सेक्टरले पनि अन्तिम दिन मजाको बुलिस मरुबोजु क्यान्डल फर्मेसन गरेर एउटा सपोर्ट जोन यतातिरको यो क्यान्डल र यो क्यान्डलको सपोर्ट जोनबाट फर्केको रहेछ र यसको स्ट्रङ सपोर्ट त यता थियो यो एरियामा 96देखि 101, तर यहाँबाट यो फर्क्यो। अब यसको रेसिस्टेन्स कता हो त भन्दा पहिलाको हाई 120देखि 125को यात्रामा यो लम्कदै गरेको अवस्था देखिन्छ भन्ने कुरा राखिसकेपछि नेप्सेलाई साप्ताहिक रूपमा विश्लेषण गर्दाखेरिको अवस्था, एनएलजी र एनआरएन कम्पनीको फन्डामेन्टल र टेक्निकलको अवस्था र यी दुईटा कम्पनीका सेक्टरहरूको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँहरूलाई मन पर्यो, तपाईँलाई केही फाइदा भयो भिडियो हेरेर, भिडियो हेरिसक्नुभयो, भिडियो हेर्दै हुनुहुन्छ भने लाइक र कमेन्ट गरेर जानुहोस्। कम्तीमा लाइक गर्नुहोस् कि कमेन्ट गर्नुहोस्, भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल बटनमा क्लिक गर्नुहोस् र आगामी दिनमा कुन कम्पनीको कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नु र हामीसँग फेसबुक सामाजिक सञ्जालमा र अन्य सामाजिक ग्रुपहरूमा जोडिन चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ हामीले, त्यो लिङ्कबाट हाम्रो फेसबुकमा आएर मेसेन्जरमा आएर केही कुराहरू सेयरका कुराहरू सेयर गर्न पनि सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।